को हालत क्या।
ए म त बसी पनि दिन्छु यहाँ हेर्नु, मेरो खुट्टी हेर्नु होइन, हेलो भन्दैछ ऊ हात उठाएर, हेलो भन्दैछु मेरो मुटु।
रुन आँट्यो।
हालत पम्चर।
यो भिडियो चाहिँ मैले वहीँ धरानको गोपा हस्पिटलमा बनाउँछु भनेर सोचेको थिएँ, तर क्युआर पनि हालिदिन्छु, जे जति सक्नुहुन्छ हजुरहरूले प्लिज सहयोग गरिदिनु होला। अनुहार पनि कस्तो देखिरहेको होला मान्छे पनि, कति दिन भइसक्यो हस्पिटल बसेको, मैले भिडियो पनि एडिट गर्न पाएको छुइनँ। यो 2 महिना भइसक्यो यसरी पुरा क्या, स्पेसल्ली अरू त के भन्नु, अब जे हो त्यही भन्नु परिहाल्यो। यो एक पार्ट त नि जुन गर्ल्सहरूको सबै पार्ट क्या, एक पाटो चाहिँ सबै सुन्निएर कस्तो भएको छ, त्यो फोटो हाल्न पनि अप्ठ्यारो हुन्छ, मिल्दैन पनि, बुझिदिनु होला, जे जति हुन्छ सहयोग गरिदिनु होला।
हेलो एन्ड नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ गर्मी धेरै थियो कि, अनि मैले कुल्फी खाँदै भिडियो स्टार्ट गरेँ ल। यहाँ हाइवे यस्तो बिग्रेको छ कि धुलै धुलो यस्तो भएको छ नि, हिँड्नै सकिँदैन, आँखा पनि देखिँदैन हौ गाडी कुदाउँदाखेरि, पछाडि बस्ने उस्तै अगाडि बस्ने उस्तै। त्यही भएर हामी चाहिँ जङ्गलको बाटो जाँदैछौँ।
यस्तो ठाउँमा चाहिँ हिँड्न साह्रै मजा लाग्छ मलाई, शीतल पनि हुन्छ, जङ्गल रुखहरू देख्दा आनन्द।
आज चाहिँ हामी खाना लिन जाँदैछौँ क्या। मेरो घर चाहिँ भाउनी हो, अनि धरानमा बाबा हुनुहुन्छ नि त। बुनुको बाबाले चाहिँ घरकै खाना खाऊँ न, घरको खाना जस्तो हुँदैन भन्नुभयो। अनि त्यही भएर 1.5-2 घन्टाको बाटो लाग्छ। यो चाहिँ केराबारी हो, हामी चाहिँ केराबारीको बाटो गएको क्या, सजिलो हुन्छ नि त, जङ्गल भए पनि हावा आइरहेको छ। अनि के भन्छ त्यो रोडको हाइवेको जस्तो धुलोहरू उड्दैन नि त।
जाउँ न स्टार्ट भिडियो
यस्तो भिड आमामा केही देखिँदैन, आँखा नै देखिँदैन। यहाँ चाहिँ कस्तो दामी सिन देखिँदो रहेछ, कस्तो दामी। अनि त्यही भएर भिडियो बनाउनु न भन्न थाल्नुभयो, अनि लु भनेर अनि भिडियो बनाउँदै गएको क्या हामी चाहिँ।
कस्तो दामी भ्यू देखेको पा। होइन र साथीहरू, यस्तो बाटोमा त के मास्क के चस्मा लाउनु होइन र, त्यही भएर मैले लगाएको क्या। कस्तो दामी
खाना लिएर
आज त एक एकवटा झोला छ हाम्रो पनि। बाबा त हेर्नु भुतुक्कै भयो नि आज त।
आइसियुमा राखेपछि त बिरामी भेट्नको लागि पनि बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्रै टाइम हुँदो रहेछ। म चाहिँ यहाँ पर्खिरहेको थिएँ।
है सुना ये पूरी धरती तू चलाता है, मेरी भी सुन ले अरज मुझे घर बुलाता है। भगवान है कहाँ रे तू।
यो भिडियो चाहिँ वार्डमा हुँदाखेरिको, आइसियुमा त डिआइसियुमा त भिडियो पनि फोटो पनि खिच्न पाइँदैन रहेछ, यस्तो हालत छ नि भन्नु। यो चाहिँ भोलिपल्टको भिडियो, मैले भोलिपल्ट भिडियो स्टार्टै गरेन। यो यहाँ एकैचोटि यहीँदेखि हामी घर फर्किँदै थियौँ, फेरि खाना लिनको लागि सजिलो हुन्छ नजिक भएपछि भनेर। वहाँ बसेर पनि यस्तो बिग्रेको छ, हामी 6जना भइसकेको थियौँ वहाँ बस्नु पनि। कुरुवा पनि धेर बसेर के गर्नु हो, बुनुलाई डिआइसियुमा राखेको छ, भेट्नु पनि बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्र पाइन्छ। खानाहरू पनि सबै लगेर दिनुपर्छ, वहीँ खुवाइदिनुहुन्छ।
टिकटक बनाउने नि कति धेरै
त्यही बुढाबुढी चाहिँ हाम्रो साधन छ नि त, त्यही भएर सजिलो भएको छ, आउँदै जाँदै गर्दैछु।
हेलो हेलो, दामी लाग्यो।
गलेर अनुहार चाहिँ कस्तो देखिरहेको होला, निन्द्रा नपुगेर। त्यो हस्पिटल बसाइ, हस्पिटल बस्नेलाई मात्र त त्यो के भन्छ, बिरामी भन्दा पनि बिरामी कुरुवा नै बिरामी हुन्छ कि के भन्छ नि, मलाई भन्न आएन तर भन्न खोजेको बुझ्नुपर्छ कस्तो के। मेरो बुढा त फेरि
हस्पिटलदेखि आउने बित्तिकै
यति छ हालत भन्नु न,
मेरो बुढीलाई चाहिँ भदैनीको यादले सताएर हेर्नु यहाँ, यता हेर्नु सानो माया मुसो,
गर्मीले यता हेर्नु।
ए ए सानो
हेलो गाइज भन्थ्यो, हेलो गाइज भन्थ्यो।
सानो
बुन्टु मुटुको टुक्रो, तिमी कहीँ जान्छौ अरे, कहाँ जान्छौ अरे तिमी? यहाँ हेर्नु, कहीँ नजाने म त, मामु मात्र जाने भन्दैछ बहिनीले। नि बहिनी जाने कि नजाने? ए हेरिरहेको छु, हेर्नु नि यहाँ।
नो भन्छ नि हेर्नु है, सानो सानो सानो
मेरो मुटुको टुक्रा हो नि त, मेरो मुटुको फुपूको मुटुको टुक्रा हो नि।
नो नो
यस भन्थ्यौ
गन्धे फुपू भन्देऊ न।
गर्मीले अब नुहाइ नुहाइ गर्ने हो भन्थ्यो। लु यता आऊ ल, उता बुबु छैन, बुबु उता होइन उता। ए म त बसी पनि दिन्छु। यहाँ हेर्नु मेरो खुट्टी हेर्नु होइन, हेलो भन्दैछ ऊ हात उठाएर, हेलो भन्दैछु मेरो मुटु।
रुन आँट्यो।
बाहिर भप्प बाहिर जाउँ ल ल ल है ल ल ल हेलो गाइज भन्देऊ न। उता जानु न है, भक्क दिन्छु अहिले म। यहाँ पनि त कति तातो बाफ आएको छ नि। भयो भयो भन्देऊ न, गर्मी भयो। यस्तो तातो भयो आइपुग्यो। कति दिन भइसक्यो यता उता जाएर, एउटा त निदाइ नै सक्नु भयो। हेलो नमस्ते, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो चाहिँ मैले वहीँ धोरा के अरे यो भिडियो चाहिँ मैले वहीँ धरानको घोपा हस्पिटलमा बनाउँछु भनेर सोचेको थिएँ, तर यो दिमागले काम गर्न छोडिसक्यो क्या। अनुहार पनि कस्तो देखिरहेको होला मान्छे पनि, कति दिन भइसक्यो हस्पिटल बसेको। मैले भिडियो पनि एडिट गर्न पाएको छुइनँ। यो धरान हस्पिटल गएको पनि अस्ति नैको भिडियो हो, मैले एडिट गरेर नभ्याएर चाहिँ ढिलो पोस्ट गरेको हो। अनि मैले त्यो भिडियोमा पनि भनेको थिएँ, यदि हामीलाई सहयोग चाहियो भने म हजुरहरूमा सहयोगको अपेक्षा धेरै गरेको छु भनेर म यहाँ भिडियोमा क्युआर पनि हालिदिन्छु। जे जति सक्नुहुन्छ हजुरहरूले प्लिज सहयोग गरिदिनु होला। म एक हातले लिन मात्र होइन, दिन पनि पछि उत्तिकै अगाडि बढ्नेछु। 2 महिना भइसक्यो यसरी पुरा क्या, स्पेसल्ली अरू त के भन्नु, अब जे हो त्यही भन्नु परिहाल्यो। यो एक पार्ट त नि जुन गर्ल्सहरूको सबै पार्ट क्या, एक पाटो चाहिँ सबै सुन्निएर कस्तो भएको छ, त्यो फोटो हाल्न पनि अप्ठ्यारो हुन्छ, मिल्दैन पनि, बुझिदिनु होला। जे जति हुन्छ सहयोग गरिदिनु होला आउने दिनहरूमा। यति नै हो, अर्को के हुन्छ म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु ल भिडियोहरूमा, भ्लगहरूमा। धन्यवाद।